अनेरास्ववियुको त थुप्रै एजेन्डाहरू छन्, घोषणापत्र मेरो हातमा छ। यो पनि हामीले सबै विद्यार्थीको हात हातमा पुर्याइसकेको छ। मैले अहिले चुनावी मैदानमा जाँदै गर्दा अनेरास्ववियुको एजेण्डा के भनेर भन्नुपर्दा चाहिँ यो घोषणापत्र पनि छ भन्ने कुरा भन्न चाहन्छु। त्यसैमा बुँदागत भन्नुपर्दा पहिलो चाहिँ हामीले गुणस्तरीय शिक्षा भन्छौँ, दोस्रोमा हाम्रो चाहिँ शैक्षिक ऋणको शैक्षिक लोनको आधार, प्रमाणपत्रको आधारमा शैक्षिक लोनको कार्यान्वयनको कुरा गर्छौँ, तेस्रो चाहिँ संविधानको कार्यान्वयनको कुरा गर्छौँ, चौथो चाहिँ हामीले यो जुन खालको विश्वविद्यालयभित्र अस्तव्यस्त राजनीतिक बागबन्डा छ त्यसलाई हामी चाहिँ मुक्त गर्न चाहन्छौँ। त्यो भनेको प्राज्ञिक सिस्टमबाट विश्वविद्यालयलाई चाहिँ अगाडि बढाउनु पर्यो। पाँचौँमा चाहिँ विश्वविद्यालयको जुन अहिले स्वतन्त्र विद्यार्थी युनियनको जुन खालको छवि छ, यो छविलाई चाहिँ पुनर्ताजा दिनको निम्ति हामीले चाहिँ स्ववियुलाई साझा मञ्च र यसको चाहिँ एउटा छुट्टै गरिमा छ, यसको महत्त्व छ, यसलाई हामी पुनर्ताजा दिनको निम्ति स्ववियु चाहिँ एउटा साझा मञ्च र गतिशील एउटा मञ्च हो भन्ने कुरामा हामी चाहिँ बनाउन चाहन्छौँ, यसलाई परिवर्तन गर्न चाहन्छौँ। तेस्रो चाहिँ के अरे छैटौँमा चाहिँ हामी के भन्छौँ भने यो अहिले राष्ट्रियता, लोकतन्त्र, सामाजिक न्याय, अनि त्यसपछि चाहिँ हामीले स्वाभिमानी, अनि त्यसपछि हामी चाहिँ यसको एउटा हामी पहिचान, एउटा आइडेन्टिटी छ, यसलाई चाहिँ हामी एकचोटि त्यसैको पक्षमा अनेरास्ववियु आज छ भन्ने कुरामा हामी छैटौँ भन्छौँ। सातौँ चाहिँ हामीले आज जुन खालको चाहिँ के अरे चाहिँ अहिले हामीले भन्नै पर्दाखेरि सार्वजनिक स्कुल कलेज विश्वविद्यालयको अवस्था कमजोर बन्दैछ। यो विश्वविद्यालयको अवस्थालाई एकचोटि हामीले चाहिँ प्रतिस्पर्धी बनाउने, रिसर्च बेसमा बनाउने, विश्व बजारमा प्रतिस्पर्धा गर्ने शिक्षा, ई-लर्निङ, डिजिटल एजुकेसन लगायतका सबै कुराको पहुँचलाई स्थापित गर्नको निम्ति विश्वविद्यालयलाई त्यो खालको गरिमामा उठाउन चाहन्छौँ। सातौँमा चाहिँ के भन्न चाहन्छौँ भने अहिले प्राविधिक शिक्षा र व्यवहारिक शिक्षा यो असाध्यै कमजोर हुँदैछ। त्यसको निम्ति हामीले प्राविधिक शिक्षा र व्यावसायिक शिक्षा नै नेपालको विकास र समृद्धिको एउटा मूल आधार हो भन्ने कुरामा स्थापित गर्नको निम्ति प्राविधिक विश्वविद्यालय र मान्छेले पढेको आधारमा रोजगार पाउनको ग्यारेन्टी, विश्वविद्यालय सकिसकेपछि उसले रोजगार पाउनु पर्यो भन्ने कुराको ग्यारेन्टीको लागि हामी अगाडि बढिरहेका छौँ। त्यसका निम्ति चाहिँ सबैभन्दा विश्वविद्यालयसँग सकिसकेपछि राष्ट्रियताको विषयमा, जनताको विषयमा एउटा रिमोट ठाउँमा गएर चाहिँ त्यो विद्यार्थीले पनि देश र जनताको निम्ति त्यो खालको भोलिन्टरी गर्नुपर्ने, प्राध्यापक कर्मचारी पनि प्राज्ञिक ढङ्गले चल्नुपर्ने, त्रिभुवन विश्वविद्यालयको प्राध्यापक हुने, त्यहाँको तलब खाने, त्यसपछि चाहिँ ऊ चाहिँ अन्त ठाउँमा गएर पढाउने, यो कुराको पनि हामीलाई चाहिँ एउटा प्राइभेट र जुन खालको पब्लिकको एउटा चाहिँ एक्सेन्ट, यसको ट्रान्सपरेन्सी, यसको एउटा चाहिँ हामीले साझा अपनत्वको विकास गर्नको निम्ति अगाडि बढ्छौँ। मुख्यतः हामीले यिनै कुराहरूलाई चाहिँ महत्त्वको साथ अगाडि राख्न चाहन्छौँ। आज टाइममा रिजल्ट हुने, टाइममा चाहिँ परीक्षा हुने, टाइममा पाठ्यक्रम पुर्याउने, टाइममा आजको एजुकेसन विद्यार्थीको जीवनको लागि छ कि छैन, त्यो गुणस्तरीय विश्वविद्यालय बन्न सकेको छ कि बोक्न सकेको छ कि छैन भन्ने कुरालाई नै हामीले मूल आधारमा अहिले लिएका छौँ। त्यसकारण चाहिँ यिनी कुरा चाहिँ स्वतन्त्र विद्यार्थी युनियनमा हामीले प्रमुख र प्राथमिकता साथ लिएका छौँ। यो पनि हेर्न सक्नुहुन्छ यहाँहरूले।
र यसपालिको स्ववियुमा हामी हाम्रो नीति र हाम्रै नेतृत्वमा स्ववियु निर्वाचनमा जाँदैछौँ। 28 वर्षको उमेर हदबन्दी पनि अखिल क्रान्तिकारीले उठाएको मुद्दा हो र मिश्रित प्रणाली पनि अखिल क्रान्तिकारीले उठाएको मुद्दा हो। नेपालको राजनीतिक क्षेत्रमा परिवर्तनका निम्ति उमेर हदबन्दीले खास गरी विद्यार्थी आन्दोलनमा एउटा फ्रेस लिडरहरू विद्यार्थी आन्दोलनमा जन्माउँछ र विद्यार्थी आन्दोलनबाट फेज आउट हुने बित्तिकै स्वतः पार्टी आन्दोलनमा पनि एउटा फ्रेस लिडरसिप चाहिँ जाने र नेपालको समग्र राजनीतिक मुभमेन्टलाई पनि नयाँ दिने काम गर्दछ। यसैले यो कुरा महत्त्वपूर्ण कुरा छ। भने अर्कोतिर हामीले अहिले उठाएका छौँ शिक्षा, स्वास्थ्य र रोजगारीको कार्यान्वयनको ग्यारेन्टीका निम्ति, शिक्षा, स्वास्थ्य र रोजगारी जस्ता मौलिक अधिकारको ग्यारेन्टीका निम्ति संविधान कार्यान्वयन, समाजवादी शिक्षाका पक्षमा विश्वविद्यालय शिक्षामा अखिल क्रान्ति विश्वविद्यालयमा अखिल क्रान्तिकारीलाई मतदान भन्ने चाहिँ हामीले मूल नारा बनाएका छौँ। र अर्को हामी शैक्षिक लोनको मुद्दालाई र पार्ट टाइम रोजगारीको मुद्दालाई चाहिँ अखिल क्रान्तिकारीको मुद्दा बनाएका छौँ। विश्वविद्यालयको शिक्षा प्रणालीमा परिवर्तन, आधुनिक शिक्षा प्रणालीको कुरालाई हामीले उठाएका छौँ, वैज्ञानिक शिक्षा प्रणालीको कुरालाई उठाएका छौँ र विश्वविद्यालयको भौतिक पूर्वाधारदेखि लिएर समग्र परिवर्तनका मुद्दालाई पनि आज हामी उठाएर स्ववियु निर्वाचनमा जाँदैछौँ। अब नेपालको उच्च शिक्षा पढ्नका निम्ति यति महँगो उच्च शिक्षा भएको छ कि डाक्टर पढ्नका निम्ति 50 लाख पैसा तिर्नुपर्छ, इन्जिनियरिङ पढ्नका निम्ति 10 लाखभन्दा बढी चाहिँ पैसा तिर्नुपर्छ र उच्च शिक्षा अत्यन्तै महँगो छ। टेक्निकल शिक्षा पढ्नका निम्ति अत्यन्तै महँगो शुल्कमा चाहिँ टेक्निकल शिक्षा पढ्नुपर्ने अवस्था छ भने जनरल शिक्षा पढिसकेपछि त्यो सर्टिफिकेट खास गरी भ्यालुएबल छैन, बजारमा बिक्री हुँदैन र त्यसले चाहिँ राम्रो मार्केट चाहिँ लिन सक्ने अवस्था चाहिँ देखिँदैन। त्यसैले गर्दा अहिले हामीले उठाएको कुरा के हो भने उच्च शिक्षा पढ्नका निम्ति शैक्षिक निर्ब्याजी रूपमा त्यसलाई के भन्छ खास गरी ब्याज नलिएर चाहिँ उच्च शिक्षामा चाहिँ शैक्षिक लोनको व्यवस्थापन गरिनु पर्यो, उच्च शिक्षा पढ्नका निम्ति दिनु पर्यो राज्यले, जसले रोजगारी प्राप्त गरिसकेपछि भोलि रोजगारी प्राप्त गरिसकेपछि उसले आफ्नो स्यालेरीबाट इन्स्टलमेन्टमा चाहिँ उसले पैसा तिर्न सकोस्, राज्यलाई चाहिँ पैसा बुझाओस् वा कुन ब्याङ्कलाई अरूलाई केलाई हुन्छ त्यसलाई चाहिँ पैसा बुझाउन सकोस् भनेर हामीले एउटा कुरा त्यो कुरालाई उठाएका छौँ। दोस्रो कुरा भनेको शैक्षिक लोनको व्यवस्थापन। आज सर्टिफिकेट धरौटी राखेर, सर्टिफिकेट धितो राखेर उसले व्यावसायिक लोनको व्यवस्थापन हुनु पर्यो, सफ्ट लोन भन्छ नि त्यसलाई, सफ्ट लोनको व्यवस्थापन चाहिँ राज्यले गर्नु पर्यो। यो मुद्दालाई अखिल क्रान्तिकारीले 2067 सालदेखि नै उठाएर आइराखेको छ र विद्यार्थीलाई शैक्षिक लोनको व्यवस्थापन गर्नु पर्यो र सर्टिफिकेट धरौटी राखेर चाहिँ ऋण दिने व्यवस्थापन गर्नु पर्यो भनेर अखिल क्रान्तिकारीले हामीले लामो समयदेखि उठाएका थियौँ। अघिल्लो पटक गिरिराज मणि शिक्षा मन्त्री हुँदा त्यति बेला शिक्षा मन्त्रालयको प्रस्तावमै हामीले उठाएको एजेन्डालाई चाहिँ अगाडि बढाएर अर्थ मन्त्रालयले त्यति बेला 20 करोड बजेटको विनियोजन गरेको छ र त्यसको यथाशीघ्र कार्यान्वयन गरियोस् भन्ने हामीले चाहेका छौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ पार्ट टाइम जबको कुरालाई आज किन उठाएको भने आज नेपालबाट थुप्रै विद्यार्थीहरू पलायन भइराखेका छन्, विदेशमा पलायन भइराखेका छन्। यो दुईटा समस्या आज देखा परिराखेको छ। एउटा भनेको ब्रेन ड्रेनको समस्या देखा परिराखेको छ, अर्को लेबर ड्रेनको समस्या देखा परिराखेको छ। लेबरका निम्ति काम गर्नका निम्ति दसौँ हजार मान्छेहरू अहिले खाडी मुलुकमा जान्छन् र दक्षता र क्षमता पनि आज चाहिँ युरोप अमेरिकातिर पलायन भइराखेको छ, बिक्री भइराखेको छ। नेपालमा रोजगारीको व्यवस्थापन छैन, नेपालमा खास गरी राम्रो जबको व्यवस्थापन छैन र नेपालमा पढ्न र पार्ट टाइम जब गर्ने व्यवस्थापन पनि आज नेपालमा छैन, जसका कारणले गर्दा विद्यार्थीहरू पढ्नका निम्ति र पैसा कमाउनका निम्ति चाहिँ विदेशी नै एउटा चाहिँ समस्या देखा परेको छ। त्यसैले नेपालको युनिभर्सिटीमा पार्ट टाइम जब एउटा डिपार्टमेन्टको स्थापना गरिनु पर्यो कि विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरू जसले देश निर्माण गर्न सक्छन्, काम गर्न सक्छन्, आफ्नो क्षमता प्रयोग गर्न सक्छन् र उपयोग गर्न सक्छन्। त्यसका निम्ति अहिले अखिल क्रान्तिकारीको मुद्दा भनेको विश्वविद्यालयमा पढ्ने हरेक विद्यार्थीलाई देश निर्माणको हरेक योजनामा कम्पनीसँग अरूसँग चाहिँ सहभागिता गराउनका निम्ति एउटा जब डिपार्टमेन्ट के अरे पार्ट टाइम जब डिपार्टमेन्टको स्थापना गरेर विश्वविद्यालयले नै मेरिट लिस्टका आधारमा चाहिँ पार्ट टाइम जब दिने व्यवस्थापन गरियोस् भन्ने कुरालाई पनि आज हामीले उठाएर हामी त्यहाँ जाँदैछौँ।
नेपाल विद्यार्थी सङ्घ विशेष गरी हाम्रो मातृ पार्टी नेपाली काङ्ग्रेसको विशेष गरी जनताको सबभन्दा पहिलो जननिर्वाचित प्रधानमन्त्रीको सरकार बीपी कोइरालाको सरकार जति बेला 2016 सालमा बन्यो र त्यति बेला जनताका छोराछोरीलाई उच्च स्तरको शिक्षा, उच्च शिक्षा पढ्न कुनै वातावरण थिएन। जति बेला विश्वविद्यालयको शिक्षा निश्चित केही राणाकालीन व्यक्तित्व र सामन्तवादीको हातमा थियो, त्यति बेला सुवर्ण शमशेरलाई पहिलो उपकुलपति बनाएर नेपालको त्रिभुवन विश्वविद्यालयको स्थापना भएको हो। त्यसकारणले यो विश्वविद्यालयका पछाडि हामी यसको सुधार, यसको उन्नयन र यसको समृद्धिमा हाम्रो सबभन्दा बढी जोड रहन्छ। आफूले जन्माएको बच्चा भन्छन् नि त्यसरी। र अर्को कुरा स्वतन्त्र विद्यार्थी युनियनको चुनावको कुरा गर्दाखेरि पनि पञ्चायतकालमा हाम्रा अग्रजहरूले प्रजातान्त्रिक अभ्यास गर्ने थलो स्वतन्त्र विद्यार्थी युनियनको चुनावलाई बनाएका थिए। तर पछि पञ्चायती व्यवस्थाले 26-27 सालपछि यो प्रजातान्त्रिक अभ्यास गर्ने ठाउँ भयो भनेर यसलाई चाहिँ कोल्याप्स गर्ने प्रयत्न गर्यो। लामो समय सोभियो भएन। त्यस पछाडि 36-37 सालमा नेपाल विद्यार्थी सङ्घको आन्दोलनमा भएको ठुलो आन्दोलनको वेगले तत्कालीन राजाको पञ्चायती शासनलाई समेत घुँडा टेकाएर वैधानिक प्रबन्ध हरेक एक एक वर्षमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुने वैधानिक व्यवस्था हाम्रा अग्रजहरूले नेपाल विद्यार्थी सङ्घको झन्डाको मुनि गरेका हुन्। यसकारण यी दुईटा कुराका प्रति हामी हाम्रो रगतको साइनो छ भन्छौँ हामी।
हाम्रो लिगेसी छ भन्छौँ। त्यही कारणले यसको वृद्धि विकासमा हाम्रो पहिलो अधिकार छ र हामी यसका संस्थापक हौँ भन्ने हाम्रो दावा हुन्छ। त्यस कारणले पनि स्वतन्त्र विद्यार्थी युनियनमा नेपाल विद्यार्थी सङ्घ जित्नुपर्छ र हाम्रा एजेण्डा यो भित्र प्रवेश गर्दाखेरि विश्वविद्यालय यति लामो सफर गर्दाखेरि पनि धेरै प्रभावकारी हुन सकेका छैन। यो सँगसँगै स्थापना भएका विश्वका विद्यालयहरू विश्वविद्यालयले ठुलो फल्को मारेका छन्। ग्लोबलाइजेसनको युगमा तकनिकीमा अनि प्रविधि र विज्ञानमा जसरी गुणस्तरीयता प्रदानका सवालमा समेत विश्वका विश्वविद्यालयहरूले जुन तरक्की मारेका छन्, हाम्रो त्रिभुवन विश्वविद्यालयले अझै मार्न सकेका छैनन्। यसकारण यसमा थप योगदान दिनुपर्ने बेला भएको छ। यसको भौतिक अवस्था, यसको गुणात्मक अवस्था, यो भित्रका प्राध्यापकको नियुक्ति र कर्मचारीको नियुक्तिको उचित मापदण्डदेखि लिएर विश्वविद्यालय राजनीतिकरणबाट अन्त गर्नुपर्छ भन्ने कुराहरू पनि छन्। त्यसकारणले नेपाल विद्यार्थी सङ्घको पहिलो बैठक र यसपालिको हाम्रो घोषणापत्रको प्रमुख एजेण्डा विश्वविद्यालयलाई राजनीतिबाट मुक्त गर्ने भनेको खुल्ला प्रतिस्पर्धाबाट विश्वविद्यालयका पदाधिकारीहरूको नियुक्ति हुनु पर्यो। एउटा दुग्ध विकासको जीएम बनाउनका लागि उसको 4 वर्षको प्रपोजल कार्ययोजना चाहिन्छ र उसले टेबल डिफेन्स उसले लिखित पनि दिनुपर्छ। तर विश्वविद्यालय जस्तो प्राज्ञिक ठाउँमा जसले देश निर्माण गर्ने हो र जसले भोलिका पिँढीहरूलाई एउटा भविष्यको द्रष्टा बनेर बाटो देखाउने हो, त्यो ठाउँमा बस्ने पदाधिकारीहरू दलीय भागभण्डामा क्वालिटी होस् या नहोस् धेरै त्यसको ख्याल नगरेर नियुक्त हुने व्यवस्था जुन छ त्यसलाई हटाएर विश्वविद्यालयका पदाधिकारीहरू खुल्ला प्रतिस्पर्धाबाट नियुक्त हुने व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो मुख्य एजेण्डा हो। समाजमा जुन किसिमको अहिले व्यक्तिवादी चरित्र हाबी हुँदै गएको छ, मेरा लागि भयो भने कानुन परिवर्तन गरेर पनि प्राप्ति गर्नुपर्छ, अरूले कानुन अनुसार पनि पाउने चिज पाउनुहुन्न भन्ने सेल्फिस सोसाइटी जसरी निर्माण हुँदैछ व्यक्ति केन्द्रित, त्यसको अन्त गर्नका लागि करिकुलममा समस्या देखिएको छ। त्यसकारण हामीले भनेका छौँ विश्वविद्यालयको शिक्षा नैतिकतामा आधारित मानवतावादी शिक्षा बन्नुपर्छ, जसले अरूका लागि पनि सोच्न सकोस्। एउटा व्यक्ति मात्रै सम्पन्नता भएर हुँदैन, सम्पन्न एक व्यक्तिले मात्रै समाज चलाउन सकिँदैन, सबैको सहयोग चाहिने भएका कारणले त्यो शिक्षा पहिले नैतिकतामा आधारित हुनुपर्छ भनेर भनेका छौँ हामीले। अरू सँगसँगै सबै विद्यार्थी सङ्गठनको जस्तै नेपाल विद्यार्थी सङ्घले सर्टिफिकेट धितो राखेर लोन दिने राज्यले र त्यो लोनले एउटा एमबिबिएस गर्ने पास गर्ने डाक्टर, एउटा इन्जिनियर पढ्ने इन्जिनियर र अरू थुप्रै विषयहरूमा पैसाका अभावले उच्च शिक्षाबाट वञ्चित भएका नेपाली जनताका छोराछोरीका लागि पर्याप्त लोनको प्रबन्ध गरेर, सुविधायुक्त लोनको प्रबन्ध गरेर उनको सर्टिफिकेटका माध्यमले नै पढ्न पाउनुपर्छ भन्ने जुन मुद्दा हाम्रो थियो त्यो अझै कार्यान्वयन सम्पूर्ण रूपले भएको छैन, केही अलिकति बामी सर्दैछ। यसकारण देशका लाखौँ विद्यार्थीहरूमा यसको छाप, यसको कार्यान्वयनको एहसास गराउनका लागि नेपाल विद्यार्थी सङ्घले जोड दिन्छ र यसको सम्पूर्ण रूपमा कार्यान्वयन गराउँछ। र सँगसँगै विश्वविद्यालय शिक्षालाई उत्पादनसँग जोड्छ नेपाल विद्यार्थी सङ्घले। राज्यले र विश्वविद्यालयले संयुक्त रूपमा लागू गरेका ठुल्ठुला कल कारखानाहरू, ठुल्ठुला हाइड्रो पावरहरू र उद्योग धन्दाका व्यवस्थापन गरेर त्यहाँ पढेको जो मेन पावर छ, जो श्रम शक्ति हाम्रो उत्पादन भएको छ, हरेक वर्ष उत्पादन हुन्छ, त्यसलाई नेपालको विकाससँग जोड्ने र नेपालको उत्पादनलाई अगाडि बढाउने र सँगसँगै बेरोजगार पनि रहन नदिने प्रबन्ध मिलाउँछ, जसले विश्व बजारमा नेपालको खाडी जस्तै थुप्रै मुलुकहरूमा नेपाली युवाहरू दिनका दिन सयौँ हजारौँ नेपाली युवाहरू जान्छन्, त्यसलाई समेत रोकेर नेपालीको सपना पसिना नेपालमै पोख्ने किसिमको एउटा प्रबन्ध मिलाउन पर्छ भन्ने हामीले कुरा उठाएका छौँ। त्यसको पनि गति अगाडि बढेको छ। यी थुप्रै विषयहरू, यो सँगसँगै हरेक विद्यार्थीले पाउनुपर्ने गुणस्तरीय शिक्षा, प्रविधियुक्त शिक्षा, वैज्ञानिक शिक्षा र अन्त्यमा सँगसँगै व्यावहारिक शिक्षा भन्छौँ हामी, जुन विद्यार्थीले पढेर कृषि गर्नै हुन्न, काम गर्नै हुन्न र खालि नोकरी मात्रै प्राप्त गर्नुपर्छ या त विदेश जानुपर्छ भन्ने जुन अहिले हावा फैलाइएको छ जसरी समाजमा, यो फैलिएको हावालाई रोक्नका लागि श्रममा विश्वास गर्ने शिक्षालाई अगाडि बढावा दिनु जरुरी छ। श्रममा विश्वास गर्न सक्ने, एमएससी पास गरेर बीई पास गरेर कृषि गर्नै हुन्न भन्ने जुन किसिमको कन्सेप्ट हामीमा आएको छ त्यसलाई अन्त गरेर मैले मेरो जीवनलाई व्यावहारिकतातिर लैजानुपर्छ र समाजलाई मैले योगदान दिनुपर्छ भन्ने एक किसिमको शिक्षाको विकास हुनु जरुरी छ। त्यो शिक्षा प्रणाली अगाडि लैजानुपर्नेछ र विश्वविद्यालयको क्यालेन्डर समयमै भर्ना, समयमै परीक्षा र समयमै त्यसको नतिजा प्रकाशन गर्ने जुन प्रबन्ध छ त्यो पूर्ण रूपले कार्यान्वयन हुन सकेका छैन। तसर्थ यसको विश्वविद्यालयको सम्पूर्ण रूपले यसको चाहिँ क्यालेन्डर कार्यान्वयनमा पनि जोड दिनुपर्नेछ।